लोकसेवाको तयारी गर्ने सम्पूर्ण मित्रहरूले गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तर छुटाउनै नहुने, किनभने यो अति नै महत्त्वपूर्ण छ। समसामयिकमा सुरक्षा निकायतर्फ होस् या निजामतीतर्फ होस् 4 देखि 5 वटा प्रश्नहरू सोधिएको छ। त्यसकारणले गर्दाखेरि जीके अडियो टेस्ट सुन्नुहोला, यो अति नै महत्त्वपूर्ण छ। अब सुरु गरौँ प्रश्नतर्फ। प्रश्न नम्बर 1 मा छ, भारतका पूर्व राष्ट्रपति प्रणव मुखर्जीको निधन कहिले भएको? भारतका पूर्व राष्ट्रपति प्रणव मुखर्जीको निधन कहिले भएको? सन् 2020 अगस्त 31 मा। सन् 2020 अगस्त 31 मा। प्रश्न नम्बर 2, निजामती कर्मचारीहरूले एकै प्रकारको पोसाक लगाउनु पर्ने व्यवस्था कहिलेदेखि गरिएको? निजामती कर्मचारीहरूले एकै प्रकारको पोसाक लगाउनु पर्ने व्यवस्था कहिलेदेखि गरिएको? विक्रमसम्म 2068 साउन 1 गते। प्रश्न नम्बर 3, नेपाल आइडल सिजन 3 को उपाधि विजेता बन्न सफल प्रतिभा को हुन्? नेपाल आइडल सिजन 3 को उपाधि विजेता बन्न सफल प्रतिभा को हुन्? सज्जा चौलागाई। प्रश्न नम्बर 4, नेपालमा पहिलोपटक कलेजो प्रत्यारोपण कहिले गरिएको? नेपालमा पहिलोपटक कलेजो प्रत्यारोपण कहिले गरिएको? विक्रमसम्म 2073 मङ्सिर 22 मा। प्रश्न नम्बर 5, इन्टरपोलको मोटो नारा के छ? इन्टरपोलको मोटो नारा के छ भने connecting police for a safer world, एक सुरक्षित विश्वका लागि प्रहरी सञ्जाल। इन्टरपोलको स्थापना सन् 1923 सेप्टेम्बर 7 मा भएको हो भने अन्तर्राष्ट्रिय प्रहरीको अन्तर्राष्ट्रिय सङ्गठन माने। नेपाल सन् 1967 मा इन्टरपोलको सयौं सदस्य बनेको हो। इन्टरपोलमा हाल 194 सदस्य रहेका छन्। प्रश्न नम्बर 6, प्राणी तथा वनस्पतिको वंशगुण संरक्षण गर्ने उद्देश्यले जीन आनुवंशिक बैङ्कको स्थापना कहाँ गरिएको छ? ललितपुरको खुमलटारमा। प्रश्न नम्बर 7, आफ्नो टाउको 270 डिग्रीसम्म घुमाउन सक्ने चरा कुन हो? आफ्नो टाउको 270 डिग्रीसम्म घुमाउन सक्ने चरा कुन हो? लाटो कोसेरो। प्रश्न नम्बर 8, नेपालको कुन ठाउँमा अटो भिलेज रहेको छ? नेपालको कुन ठाउँमा अटो भिलेज रहेको छ? बुटवल। प्रश्न नम्बर 9, नेपालको कुन ठाउँमा गाई र भैँसी सुन्दरी प्रतियोगिता हुने गरेको छ? सुनसरीमा। सुनसरीमा। प्रश्न नम्बर 10, नेपालको बहुजातीय सांस्कृतिक ग्राम कहाँ रहेको छ? नेपालको बहुजातीय सांस्कृतिक ग्राम कहाँ रहेको छ? पथरी मोरङमा। प्रश्न नम्बर 11, महाहन्ट अपरेसन केसँग सम्बन्धित छ? महाहन्ट अपरेसन केसँग सम्बन्धित छ? दुर्लभ वन्यजन्तु र वनस्पतिको संरक्षणमा। प्रश्न नम्बर 12, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको अन्तर्राष्ट्रिय परमाणिक सम्झौताबाट अमेरिका अलग हुने घोषणा कहिले गरेको? सन् 2018 मे 8 मा। नम्बर 13, अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियमहरू एकीकरण गर्ने सम्बन्धमा व्यवस्था भएको महासन्धि मन्ट्रियल महासन्धि 1999 नेपालको संसदबाट कहिले पारित गरिएको? विक्रमसम्म 2075 भदौ 7 गते। प्रश्न नम्बर 14, बुद्ध थिम पार्क कुन देशमा निर्माण गरिने भएको छ? बुद्ध थिम पार्क कुन देशमा निर्माण गर्ने भएको छ? श्रीलङ्कामा। प्रश्न नम्बर 15, यारी भन्ज्याङ हुम्ला जिल्लामा पर्दछ भने नाम्जा भन्ज्याङ कहाँ पर्दछ? मुगुमा पर्दछ। प्रश्न नम्बर 16, गहना सङ्ग्रहालय भद्रकाली काठमाडौँमा रहेको छ भने बागमती सभ्यता सङ्ग्रहालय कहाँ छ? गुहेश्वरी काठमाडौँमा। प्रश्न नम्बर 17, नेपालमा पहिलोपटक राष्ट्रिय महिला दिवस कहिले मनाइएको थियो? विक्रमसम्म 2076 जेठ 16 गते। प्रश्न नम्बर 18, प्रसिद्ध रानी महल दरबार कहाँ रहेको छ? प्रसिद्ध रानी महल दरबार कहाँ रहेको छ? पाल्पामा। प्रश्न नम्बर 19, नेपालमा कति प्रजातिका सर्प पाइन्छन्? 83 प्रजातिका। प्रश्न नम्बर 20, नेपाल चीन मैत्री पार्कको निर्माण कहाँ गरिने भएको छ? नेपाल चीन मैत्री पार्कको निर्माण कहाँ गरिने भएको छ? दमक झापामा। प्रश्न नम्बर 21, तारा, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, पुच्छ्रे तारा लगायतका खगोलीय पिण्डहरू एवं धुलकण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ? तारापुञ्ज भनिन्छ। प्रश्न नम्बर 22, नेपालको एकीकरण अभियानमा काजी कालु पाण्डेले कहाँ वीरगति प्राप्त गरेका थिए? किर्तिपुरमा। प्रश्न नम्बर 23, प्रसिद्ध गोकर्णेश्वर महादेव मन्दिर कहाँ छ? प्रसिद्ध गोकर्णेश्वर मन्दिर कहाँ छ? काठमाडौँमा। प्रश्न नम्बर 24, खर्पुनाथ शिव मन्दिर हुम्ला जिल्लामा रहेको छ भने चन्दनाथ मन्दिर कहाँ रहेको छ? खर्पुनाथ शिव मन्दिर हुम्ला जिल्लामा रहेको छ भने चन्दननाथ मन्दिर कहाँ रहेको छ? जुम्लामा। प्रश्न नम्बर 25, विश्वको सबैभन्दा अग्लो भवन बुर्ज खलिफा दुबई हो भने सबैभन्दा ठुलो भवन कुन हो? न्यू सेन्चुरी ग्लोबल सेन्टर चीनमा रहेको छ। प्रश्न नम्बर 26, नेपालमा सर्वप्रथम हुलाक टिकटको प्रकाशन कहिले गरिएको थियो? विक्रम सम्वत 1938 मा गरिएको थियो।
प्रश्न नम्बर 27 मा हालसम्मकै सबैभन्दा धेरै सम्पत्ति भएको व्यक्तिका रूपमा नयाँ रेकर्ड बनाउने धनाढ्य को हुन्? Jeff Bezos. Jeff Bezos. प्रश्न नम्बर 28, नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गरेको? नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गरेको? सन् 1955 डिसेम्बर 14मा। प्रश्न नम्बर 29, सत्यमोहन जोशीको तस्बिर अङ्कित सिक्का कहिले सार्वजनिक गरियो? सत्यमोहन जोशीको तस्बिर अङ्कित सिक्का कहिले सार्वजनिक गरियो? विक्रमसम्म 2076 भदौ 24 गते रु 100, रु 1000 र रु 2500 को सिक्का सार्वजनिक गरिएको हो। प्रश्न नम्बर 30, चलचित्र क्षेत्रमा बक्स अफिसको प्रणाली कहिलेदेखि लागू भएको? विक्रमसम्म 2075 साउन 1 गतेबाट। यसका प्रस्तुतकर्ता टङ्क केसी हुनुहुन्छ। लोकसेवामा समसामयिक अति नै महत्त्वपूर्ण मानिएको गोरखापत्रमा समावेश गरिएको जीके अडियो टेस्ट सुन्नुहोला र आफ्नो ज्ञानलाई आफैले मूल्याङ्कन गर्नुहोला। यो अति नै महत्त्वपूर्ण रहनेछ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने जीके अडियो टेस्ट निरन्तर भाग 1बाट निरन्तर आइरहेको छ। त्यस कारणले गर्दाखेरि यी सम्पूर्ण समसामयिकहरू नछुटाई सुन्नुहोला र आफ्नो तयारीको कुन क्षेत्रसँग सम्बन्धित छ त्यस सम्बन्धमा तपाईहरूले समसामयिक नछुटाइकन निरन्तर निरन्तर अध्ययन गर्नुहोला। धन्यवाद।